जब बिचरा कान्छी घरबाट बिहानै निस्केर बाहिर गएकी थिइन्, टोलाउँदै एउटा झरनामाथि बसेर विगत सम्झिँदै थिइन्। आफ्नो श्रीमानको यादमा टोलाउँदै आत्महत्यासम्म गर्ने प्लान बनाइसकेकी थिइन्। तर कान्छीको आफ्नै भित्री आत्माले भन्यो कान्छीलाई, यसो नगर, तेरो छोरीहरूको बिजोग हुन्छ र तँलाई अझै धेरै कुरा सिक्नु छ र तैँले सहनु छ, तैँले यो आजै गर्न मिल्दैन भन्दै सम्झाएपछि कान्छी आफै आफ्नो घरतर्फ फर्किरहेकी थिइन्। घरमा भने खैला बैला मच्चिसकेको थियो। कान्छी बिहानदेखि हराइ कता गइन् भनेर खोज्नलाई बा, भाइ र दाई यताउता छरिएर खोजिरहेका थिए। तर त्यति नै बेला कान्छालाई भने उसको गर्लफ्रेन्डको कल आउँछ र भन्छन्, आज बाबा घरमा हुनुहुन्न, त्यही भएर मैले टाइम निकालेर तपाईँलाई फोन गरेको, तपाईँले त मलाई फोन गर्नै छोड्नुभयो, के तपाईँले मलाई माया मार्न खोज्नु भएको सम्मको जवाब प्रश्न आउँछ। तर कान्छाले भने जवाफमा, मेरो आफ्नो दिदी आफै यहाँ हराएर कति बिजोग छ, कसरी मैले तिमीलाई कल गरेर बस्न सक्थेँ र भन्दै हुन्छन्। तर त्यति गर्दा उताबाट ती केटीले भने कान्छालाई मेरो वास्ता नहुने रहेछ तपाईँलाई भनेपछि कान्छाले पनि केही समय त्योसँग बोल्ने प्लान बनाउँछन्। र उता कान्छी भने झरनाबाट फर्केर आउँदै हुन्छन्। एकजना अपरिचित मान्छेसँग भेट हुन्छ र उसले पनि जाने गाउँ र कान्छी जाने गाउँ एउटै हुन्छ र सँगै जान्छन्। गाउँलेहरूले देखेर विभिन्न कुरा काट्छन् भने कान्छीका दाजु पनि अचम्ममा परिरहेका हुन्छन् र त्यहाँबाट कान्छी गलत रहेन रहेछन् र ती केटा पनि सोझा रहेछन् भन्ने कुरा थाहा पाएपछि आफ्नी बहिनी कान्छीलाई लिएर घर जाँदै हुन्छन् र मनमा नै सोचिरहेका हुन्छन्, यो केटा सोझो रहेछ र बिहे पनि गरेको रहेन रहेछ, यदि कान्छीको बिहे योसँग भयो भने कान्छीको जिन्दगी सुखमय रहन्छ भन्ने कुरा सोचिरहेका हुन्छन्। तर कान्छी भने आफू के गरौँ कसो गरौँ भनेर सोचिरहेकी हुन्छन् र त्यतिकैमा कान्छी र कान्छीको दाजु घर छेउसम्म पुग्छन् र घरतिर फर्किएर हेर्दा आखिरी उनीहरू अचम्ममा पर्छन्, आखिरी को आएको थियो त? कतै कान्छीको सासू र देवर कान्छीलाई लिनका लागि त आएका होइनन्, कतै सागर जीवित नै रहेर त्यहाँ पुनः सागर ससुराली घर आइपुगेका त होइनन्? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।